आदरणीय दर्शकवृन्द नमस्कार। हरेक महिनामा दुई पटक प्रसारण हुँदै आएको टेलिभिजन कार्यक्रम हाम्रो नेपालगञ्जमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रुद्र सुवेदीको। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नेपालगञ्ज कार्यक्रम हरेक महिनाको 16 गते र महिनाको अन्तिम दिन गरी महिनामा दुई पटक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गरेको छ। हाम्रो नेपालगञ्ज कार्यक्रममा हामी नेपालगञ्ज उपमहानगरपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आजको अङ्कमा हामीले नेपालगञ्ज उपमहानगरपालिकाले बालमैत्री स्थानीय शासनयुक्त उपमहानगर निर्माणका लागि गरिएका प्रयास र किशोर किशोरीका लागि स्वरोजगारमूलक तालिम सञ्चालनका साथै भएका प्रयासका बारेमा वडा नम्बर 20 का वडा अध्यक्ष र उपप्रमुख कमरुद्दिन राईज्यूसँग कुराकानी गरेका छौँ। दर्शकवृन्द, लागौँ आजको यो विषयवस्तुतर्फ। बाँकेको नेपालगञ्ज प्राचीन सहर हो। लुम्बिनी प्रदेशको प्रमुख सहर मध्येको एक नेपालगञ्ज उपमहानगरले सङ्घीयतापछि बिस्तारै विकासमा समेत फड्को मार्दै अघि बढ्न थालेको छ। भौतिक पूर्वाधारलाई मात्रै विकासको सूचाङ्क मान्ने परम्परालाई तोड्दै मानव विकासका लागि विभिन्न प्रयासहरू अँगाल्दै आएको नेपालगञ्ज उपमहानगरले वर्तमान अवस्थामा बालबालिकाको क्षेत्रमा गरिएको लगानीले भविष्यलाई उज्यालो बनाउन सक्छ भन्ने अवधारणालाई अवलम्बन गर्दै बालमैत्री स्थानीय शासन अवलम्बन गर्न सुरु गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले उपमहानगरका जनप्रतिनिधि तथा वडा सचिवलाई बालमैत्री स्थानीय शासनका सूचकहरूका विषयमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ। नेपालगञ्ज उपमहानगरको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा सम्पन्न भएको सो कार्यक्रममा उपमहानगरका सबै वडाका वडा अध्यक्ष तथा वडा सचिवको सहभागिता रहेको महिला विकास अधिकृत मन्जु पाण्डेले जानकारी दिनुभयो। उहाँले उपमहानगरपालिकाले बालमैत्री स्थानीय शासनयुक्त उपमहानगर निर्माणको लागि जनप्रतिनिधि, नागरिक अगुवा सबैको सहकार्यबाट मात्र सम्भव भएको बताउँदै उपमहानगरको प्रयासले मात्र केही सम्भव नहुने भएको बताउनुभयो। बालमैत्री उपमहानगर निर्माण गर्न सके भविष्यमा नेपालगञ्ज उपमहानगरको विकास र समृद्धिको बाटो आफै तय हुने उहाँको दाबी छ।
यो सिएफएलजी मैत्री स्थानीय तह यतिखेरसम्म घोषणा गर्ने भन्ने कुरा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको सन्दर्भमा हामी स्थानीय तहमा आइसकेपछि चाहिँ यदि यो वर्षमा घोषणा गर्ने भन्ने कुरा चाहिँ छुट्टै कुनै नीति त्यस्तो बनेको त छैन। तर त्यो भन्दैमा चाहिँ नीति छैन भनेर हामीले काम नगर्ने भनेको चाहिँ छैनौँ। हामीले चाहिँ बाल अधिकारका चारवटै सेक्टरहरूमा बसेर वार्षिक रूपमा चाहिँ हामीले योजना बनाउँदै कामहरू बिस्तारै अगाडि बढाइरहेका छौँ। र ठ्याक्कै बालमैत्री स्थानीय शासनको कुरा गर्दाखेरि चाहिँ हामीसँग अब नगरपालिका स्तरीय समिति पनि छ र विगतको वर्षमा हाम्रो केही वडाहरू बालमैत्री स्थानीय सिएफएलजी मैत्री वडा घोषणा भएको पनि छ। तर यसलाई चाहिँ जुन हिसाबले अगाडि लग्नु पर्थ्यो, पहिला वडालाई यो घोषणा गर्दै क्रमशः चाहिँ नगरपालिकातिर जाने कुराहरू थियो, त्यो चाहिँ अब विभिन्न भनौँ न अब कसो हुँदो रहेछ नि, यो नीति चाहिँ त्यति प्राथमिकतामा नपरेर हो अथवा यो विषय चाहिँ अलिकति ओझेलमा परेर चाहिँ त्यति सघन रूपमा यसका कार्यक्रमहरू चाहिँ यसका क्रियाकलापहरू चाहिँ बनेको अहिले चाहिँ छैन। तर अलिकता दुई चारवटा यो के अरे इभेन्टहरू क्रियाकलापहरू चाहिँ बनेर हामी चाहिँ गइ चाहिँ राखेका छौँ। तर यस्तो भन्दैमा अब हामीले खास गर्नुपर्ने चाहिँ के देखिन्छ, हाम्रो शाखालाई लागेको चाहिँ के छ भन्दा हामीले आफ्नो ठाउँबाट यो कुरा पनि उठाउँछौँ। यो चाहिँ गर्नै नसकिने अप्ठ्यारो काम पनि होइन र यसलाई चाहिँ लामो समय पनि लाग्दैन। तर जनप्रतिनिधिज्यूहरू र हामीहरू सबैको चाहिँ साझा विषय, साझा इस्यु नै यदि बालमैत्री स्थानीय शासन बन्न सक्यो भने चाहिँ हामीले यसको लागि पहिला चाहिँ पोलिसी नै एउटा बोर्डबाट पास गरेर यसको लागि चाहिँ स्ट्राटेजिक प्लानहरू बनाएर म्यासिभ रूपमा सघन रूपमा चाहिँ सबै वडाहरूले चाहिँ यो इन्डिकेटर, कतिपय त इन्डिकेटरहरूमा हामीले त एचिभ पनि गरिसकेका छौँ, किनभने स्वास्थ्यका कुराहरू होइन, बाल क्लब बन्ने कुराहरूदेखि लिएर थुप्रै कुराहरू त कामहरू भइ पनि राखेका छन्। अलिकति कुनै कुनै दुई चारवटा इन्डिकेटरहरूमा चाहिँ अलिकता अझै थप, जस्तो बालश्रमको कुरा, बालविवाहको कुराहरूमा चाहिँ अलिकति थप अझै बढी लागेर चाहिँ हामी अगाडि जान सक्यौँ र त्यो हिसाबको हामीले कार्यक्रमहरू बनाउने कुरा चाहिँ सबैको साझा बुझाइमा यति कुराहरू पऱ्यो भने चाहिँ यो अप्ठ्यारो चाहिँ छैन। ठ्याक्कै भन्दाखेरि हामी चाहिँ गत वर्ष वडा नम्बर 12 चाहिँ हामीले घोषणा गऱ्यौँ र अरू वडाहरू पनि जस्तो वडा नम्बर 2, वडा नम्बर 10हरू पनि घोषणा गर्ने क्रममा कतिपय इन्डिकेटर बनिसकेको अवस्था थियो। तर चाहिँ फेरि यो सबै हामी अनुगमनसम्म गर्न गएको अवस्था हो, तर गत वर्ष यो वर्ष चाहिँ अब त्यसरी हामीले गरेको पनि छैन। अब हाम्रो क्रियाकलापहरू त्यो गर्न बाँकी नै छ। त्यसै कारणले गर्दाखेरि अरू वडाहरू पनि, अरू एक दुईवटा वडाहरू पनि बालमैत्री वडा घोषणा गर्ने क्रममा चाहिँ रहेको। बालमैत्री स्थानीय शासनको जुन पछिल्लो हाम्रो कार्यविधि बनेको छ त्यसमा त धेरै इन्डिकेटरहरू छन् होइन, तर जस्तो त्यो इन्डिकेटर त्यो सूचकहरूमा चाहिँ अब बालबालिकाहरूले चाहिँ लाउनुपर्ने खोपहरू लगाएको छ कि छैनदेखि लिएर होइन थुप्रै कुराहरू छन्। मैले भन्न खोजेको त्यो चारवटा चाहिँ कस्तो भनेको भने हामीले चाहिँ त्यो इन्डिकेटरहरूलाई एकचोटि हामीले रिभाइज गर्दाखेरि यो बाल विवाह, बालश्रम, बाल विवाहको कुराहरूमा चाहिँ हामी अझ बढी चाहिँ काम गर्नुपर्ने, हामीलाई चाहिँ अब अलिकता हामीले ध्यान दिनुपर्ने विषय चाहिँ यतातिर चाहिँ हो। अरू विषयहरूमा चाहिँ त्यति गाह्रो छैन मात्रै भन्न खोजेको मैले। अरू इन्डिकेटरहरू चाहिँ हामी त्यति चाहिँ अब छुट्टै इनपुट दिएर अझै म्यासिभली जानुपर्ने भन्ने चाहिँ छैन। केही जो चाहिँ अब यो बालश्रमको लागि पनि अहिले मात्र नेपालगञ्ज महानगरपालिकाले के गर्दैछ भने जुन चाहिँ हाम्रो नेपाल त्यो सङ्घीय सरकारले एउटा गाइडलाइन बनाएको छ बालश्रम विरुद्धको चाहिँ पालिका घोषणा गर्नको लागि होइन। अनि त्यसै बेसमा रहेर हामीले भर्खर अस्ति बाल अधिकार समितिको बैठकबाट त्यो गाइडलाइनमा निर्देशित गरे बमोजिमको चाहिँ हामीले एउटा फर्मेट बनाएर र केही वडामा स्याम्पलिङ हिसाबले चाहिँ केही वडामा त्यो हामीसँग बालश्रमको अवस्था कस्तो छ भनेर हामी चाहिँ तथ्याङ्क सङ्कलन गर्दैछौँ। त्यो भएर आइसकेपछि अर्को वर्ष चाहिँ हामीले बालश्रम न्यूनीकरण गर्ने, बालश्रमलाई हटाउनको लागि नै अलिकता ठुलो कार्यक्रम गर्ने पनि हाम्रो योजना रहेको छ। यसले पनि यो बालमैत्री स्थानीय तह घोषणा गर्नलाई एकदम ठुलो सघाउ पुर्याउँछ, किनभने यो एकदमै चुनौतीको विषय रहेको छ। विभिन्न सूचकहरूमध्ये यो सूचक पनि एकदम चुनौतीको सूचक हो। अझ गरेर भन्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकामा त झन् बढी अब गाउँतिर फरक किसिमको चाहिँ बालश्रम शोषण भइरहेछ भने सहर बजारतिर अझ फरक किसिमको धेरै नै बालश्रम शोषण भएका कुराहरू, बालश्रमको घटनाहरू हामी देखिरहेछौँ, सुनिरहेछौँ होइन। त्यसै कारणले गर्दाखेरि यो बालश्रम विरुद्धको चाहिँ कार्यक्रमहरू चाहिँ अब यो आउनु वर्ष चाहिँ हामी अलि सघन रूपमै गरेर जाने कुरा छ। यो हामीले चाहिँ के लागेको थियो भने यो अब पहिलाको जनप्रतिनिधिहरूज्यूको पालो त गयो होइन, उहाँहरूको कार्यकाल गयो, नयाँ जनप्रतिनिधिज्यू आउनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले यो पहिलो वर्षमा नै हामीले गर्नु, हाम्रो अवस्था यो छ र हामी चाहिँ जानुपर्ने ठाउँ चाहिँ हामी तय गरेर अगाडि जाउँ, हजुरहरूलाई पनि यो चाहिँ देखाउने, भोलि बिहान चाहिँ हामीले यस्तो थियो हामी आउँदाखेरि, हामी जाँदाखेरि चाहिँ यस्तो भयो भनेर एउटा आवधिक योजना बनाउन त भन्ने प्रस्ताव पनि राखेका थियौँ। र कार्यक्रमहरू पनि एक दुईवटा दुई चारवटा नराखेको होइन, राखेका थियौँ। तर अब अहिले पछिल्लो समयमा चाहिँ एकातिर बजेट पनि कटौती भएको अवस्था, अर्कोतिर चाहिँ खै अब हाम्रो यो के भन्ने, अब यो त्यति संवेदनशील उहाँहरूले संवेदनशीलता नलिनु भएको अथवा उहाँको प्राथमिकतामा यो विषय नपरेको हो, त्यो हिसाबले त्यति हामीले सोचे अनुसारको अब त्यति उहाँहरूलाई चाहिँ हामीले यो प्रति संवेदनशील चाहिँ पाउन सकेका छैनौँ भने हाम्रो हुन त फेरि उहाँहरूलाई संवेदनशील बनाउने हाम्रो काम पनि हो, तर त्यो अहिले हामीले फ्लोर नै पाइरहेको अवस्था चाहिँ छैन। अब अस्ति सिएफएलजी मैत्री नगरपालिका बनाउनको लागि हामीले इन्डिकेटरमा मात्रै एउटा ओरिएन्टेसन गरौँ न त भनेर चाहिँ केही इभेन्ट त राख्यौँ। त्यहाँ चाहिँ उहाँहरूको अब सबैको नभए पनि केही जनप्रतिनिधिहरूको चाहिँ एकदमै एकदम गरिहाल्नुपर्छ यो कुरा चाहिँ हामीले गर्न सक्ने पनि हो र आवश्यक पनि हो। यसले गर्दाखेरि भविष्यको नेपालगञ्जलाई सुन्दर नेपालगञ्ज निर्माण गर्नको लागि चाहिँ यसले एकदमै राम्रो रोल खेल्छ भनेर रियलाइज गरेको चाहिँ हामीले पाएको छौँ। अब हेरौँ, अब हाम्रो योजना बनाउने बेला आउँदैछ, अहिलेको नीति बनाउने बेला आउँदैछ। अब हामीले भनेर भएर जनप्रतिनिधिज्यूको र हाम्रो चाहिँ साझा बुझाइ एउटै रह्यो भने हामीले चाहिँ बालमैत्री स्थानीय कहिलेसम्म बालमैत्री स्थानीय शासन घोषणा गर्न सक्ने त भनेर सकेसम्म वर्ष नै तोकेर एउटा नीति बनाउने, नभए पनि यो बालमैत्री स्थानीय त घोषणा गर्नको लागि चाहिँ केही नीतिहरू चाहिँ राखेर पहिला नीति पास गराएर उहाँहरूले त्यसको आवश्यकता महसुस गर्नुभयो भने चाहिँ हामी अलि सघन रूपमै कार्यक्रम बनाएर चाहिँ अगाडि जाने हाम्रो योजना रहेको छ। हामी अब त्यो योजना बनाउनको लागि पनि हामी चाहिँ ग्रुप ग्रुपमा जो विषय वस्तु अन्तर्गत रहेर चाहिँ ग्रुपमा बसेर छलफल गरेर आगामी वर्षलाई चाहिँ योजना बनाउने, विशेष गरेर महिला बालबालिका शाखाले चाहिँ त्यसरी काम गर्ने भनेर चाहिँ सोचिरहेछ हामी साथीहरूले।
बालमैत्री स्थानीय शासनका सूचकहरूका विषयमा जनप्रतिनिधि र वडा सचिवलाई मात्र विषयको गम्भीर्यता बुझाउन सके यसले विकासको लहर ल्याउन सक्ने बालमैत्री सुशासन विज्ञ भीम अवस्थीले बताउनुभयो। उहाँले बालमैत्री शासन निर्देशिका कार्यान्वयन गर्दै वडालाई बालमैत्री वडा घोषणा गर्दै आवश्यक सूचक पूरा गरेर उपमहानगरलाई बालमैत्री स्थानीय शासनयुक्त उपमहानगर घोषणा गर्नका लागि सहज हुने बताउनुभयो।
नेपाल सरकार सङ्घीय सरकारबाट बालमैत्री शासन कार्यान्वयन निर्देशिका 2078 लागू भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले यो बालमैत्री शासन कार्यान्वयन सम्बन्धमा र घोषणा सम्बन्धमा वडालाई बालमैत्री घोषणा गर्ने। अर्को कुरा, नेपाल सरकारले सन् 2030 सम्ममा नेपाललाई चाहिँ बालमैत्री राष्ट्रको रूपमा घोषणा गर्ने गरेको लक्ष्य अनुरूप अब यो पालिका र वडा तहमा बालमैत्री घोषणाका लागि आज यो हाम्रो पालिकाको वडाध्यक्षज्यूहरूलाई यो बालमैत्री शासनको अवधारणा र यसका सूचकहरूको बारेमा चाहिँ जानकारी गराउने कार्यक्रम थियो।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष कौशल कुमार धोबीले वडा तहबाटै बालमैत्री स्थानीय शासनको सूचकको पहिचान गरी कार्यान्वयन गरी कसरी वडालाई बालमैत्री वडा बनाउन सकिन्छ भन्ने जानकारी जनप्रतिनिधि र वडा सचिवलाई प्राप्त हुन सकेको बताउनुभयो। उहाँले जनप्रतिनिधि र वडाका सचिवलाई राखेर गरिएको अन्तर्क्रियाले बालमैत्री शासनको कार्यान्वयन गर्न सहज हुने दाबी गर्नुभयो।
जनप्रतिनिधिहरूलाई बालमैत्री स्थानीय शासनका सूचकहरू सम्बन्धी प्रशिक्षकबाट र महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट आयोजित कार्यक्रममा हामी सहभागी भयौँ। धेरै कुराहरू प्रशिक्षकज्यूले राम्रो तरिकाले विभिन्न सूचकहरूलाई हामीहरूले जानकारी गराउनुभयो। हामी पनि अब यसलाई अक्षरशः पालना गर्नेछौँ, किनभने योसँग समृद्धिसँग बालबालिकाहरूसँग हाम्रो पनि अस्तित्व जोडिएको हुनाले, वडाको अस्तित्व जोडिएको हुनाले हामी पनि ती सूचकहरूलाई हामी क्रमबद्ध अहिलेको अवस्था के हो र हामीले क्रमशः गर्दै गएको कामको भोलिका मूल्याङ्कनहरू हामी वार्षिक रूपमा राख्नेछौँ र आउने केही वर्षमै हामी बालमैत्री स्थानीय शासनका सूचकहरू पुरा गर्छौँ र बाल हिंसा र महिला हिंसा, बालिका हिंसा सबैलाई न्यूनीकरण गर्नको लागि यो स्थानीय सूचकले, स्थानीय शासन सूचकले भूमिका खेल्नेछ भन्ने कुरामा राख्न चाहन्छु।
नेपाल सरकारले सन् 2030 सम्ममा नेपाललाई बालमैत्री शासन राष्ट्रको रूपमा घोषणा गर्ने तयारी अनुरूप स्थानीय तहका वडा स्तरबाट बालमैत्री शासनयुक्त स्थानीय तह घोषणा गर्ने तयारी स्वरूप विभिन्न गतिविधि सञ्चालन गर्दै आइएको छ। नेपालगञ्ज उपमहानगरले यहाँका युवालाई रोजगारमा जोड्नका लागि विभिन्न खालको स्वरोजगारमूलक तालिम सञ्चालन गर्दै आएको छ। चालु आर्थिक वर्षमा मात्र उपमहानगरपालिकाले विभिन्न 8वटा विधामा लक्षित वर्गका 379 जना किशोर किशोरीलाई लामो तथा छोटो समयको तालिम सञ्चालन गरी उनीहरूलाई आत्मनिर्भर बनाउने प्रयास भएको बताउनुहुन्छ नेपालगञ्ज उपमहानगरका उपप्रमुख कमरुद्दिन राई।
यो विकास निर्माणको कुराहरू चाहिँ अगाडि अहिले चाहिँ प्राथमिकता लिएको छ र अगाडि बढेको छ, धमाधम काम भइरहेको छ र चाहिँ विभिन्न नेपालगञ्ज महानगरपालिकामा विभिन्न वडाहरूमा तालिम पनि चलिरहेको छ विभिन्न ठाउँमा। त्यो तालिम के हो भने हामी चाहिँ स्वरोजगार होस् भनेर चाहिँ मोबाइल तालिमहरू र चाहिँ सिमूलक तालिमहरू थुप्रै तालिमहरू हामी सञ्चालनमा ल्याएका छौँ। त्यो पनि तालिमहरू चलिरहेको छ र चाहिँ विकास निर्माणको कार्यहरू अगाडि बढिरहेको छ। तपाईँको चाहिँ कतिपय ठेक्का बनिसकेका छ, कतिपय उपभोक्ता बनिसकेका छ, कतिपय चाहिँ ठाउँमा तपाईँको तयारी भएर अब काम अगाडि बढेर छिटोभन्दा छिटो यो चाहिँ आर्थिक वर्षको हामी काम सक्याउँछौँ। आगामी दिनमा मैले के भनेको छु, जबसम्म त्यो व्यक्तिले हामी तालिम दिन्छौँ, तालिम दिएर उनीहरूले कर्जा दिने पनि प्लान हामी अगाडि ल्याउँछौँ र तिनले रोजगारी बनाएर नै छाड्ने चाहिँ लिएका छौँ र चाहिँ जुन सिप सिकेका छन् त्यसले कन्टिन्यू गराउँछौँ। जबसम्म त्यो मान्छे पर्फेक्ट हुँदैन तबसम्म हामी अगाडि त्यसले तालिमहरू पनि दिन्छौँ र कारोबार गर्नको लागि केही हदसम्म 50,000 देखि 2 लाख रुपियाँसम्मको तिनले पैसा पनि उपलब्ध गराउने र त्यो रोजगार गराउनको लागि हामी अगाडि बढ्छौँ। तपाईँको ब्युटी पार्लर चाहिँ ब्युटी पार्लरको हो र मोबाइल तालिम छ, अचार बनाउने तालिम छ, अनि विभिन्न तालिमहरू तपाईँ थुप्रै तालिमहरू चाहिँ अहिले चाहिँ ड्राइभिङ सिकाउने चाहिँ तालिम छ होइन। यसले गर्दा के हो भने चाहिँ जब आज मान्छेले चाहिँ आप मा कुनै सिप हुन्छ, त्यो अनुसार त्यसले रोजगारी गर्न सक्छ भनेर चाहिँ नगरपालिकाको लक्ष्य लिएको छ।
नेपालगञ्ज उपमहानगरपालिका सामाजिक विकास शाखाले चालु आर्थिक वर्षमा विभिन्न 8वटा विधामा रोजगारमूलक तालिम सञ्चालन गरेको बताउनुहुन्छ सामाजिक विकास शाखा प्रमुख कृष्ण प्रसाद जोशी। उहाँले चालु आर्थिक वर्षमा बुटिक तथा हाते कढाईमा 23 जना, मेकअप एक महिनेमा 29 जना, मोटर चालकमा 62 जना, लोकसेवा तयारी कक्षामा 200 जना, मोबाइल मर्मतमा 20 जना, कुकमा 20 जना, टाइल मार्बल सेटिङमा 20 जना र अचार बनाउने तालिममा 23 जना गरी 379 जना किशोर किशोरीलाई तालिममा सहभागी गराइएको जानकारी दिनुभयो।
व्यक्तिहरू चाहिँ प्रत्येक व्यक्तिहरू घरमा सीमित छन्, चुलो चौकोमा सीमित छन्। त्यस्ता व्यक्तिहरू जुन छन् लक्षित वर्गका व्यक्तिहरूलाई उनीहरूलाई आय आर्जन स्वरोजगारमा संलग्न गर्नको लागि यसको मुख्य उद्देश्य हो। यसरी यो तालिम सञ्चालन गर्नुको मुख्य उद्देश्य विशेष गरेर हाम्रो नेपालगञ्जमा मधेसी, मुस्लिम, दलित, आदिवासी, जनजाति लगायतका विपन्न वर्गहरूको बाहुल्यता पनि छ यहाँ। र उनीहरू घर परिवारको चाहिँ एकजना परिवारले कमाउने, अरू चाहिँ अब ठुलो परिवारहरू हुने, उनीहरूको चाहिँ शिक्षा स्वास्थ्यका कुराहरू धेरै कुराहरूमा चाहिँ अलिकता चाहिँ खर्च गर्न सक्ने सामर्थ्य पनि पुग्न सकेको छैन, जसले गर्दा चाहिँ आय आर्जन, यो पोषणका कुराहरू, विद्यालय भर्नाका कुराहरूमा यो जुन समस्या देखिएको छ त्यसलाई चाहिँ केही न्यूनीकरण गर्न सकिन्छ कि भनेर स्वरोजगारमा उनीहरूलाई संलग्न गराउने यो कार्यक्रमको मुख्य उद्देश्य रहेको हुनाले सङ्घीय सरकारले यो देशभरिका नगरपालिकाहरूलाई, उपमहानगरपालिका, महानगरपालिकाहरूलाई विशेष कार्यक्रमका मार्फत सम्बोधन गर्ने एउटा नीति लिएको छ त्यस्ता वर्गहरूको। र त्यही अन्तर्गत हामीले पनि सङ्घीय सरकारमा यसको प्रस्ताव पठायौँ र पठाइसकेपछि विशेष गरेर व्यावसायिक क्षमता अभिवृद्धि गर्ने, जो चाहिँ व्यवसाय गर्न चाहन्छन् उनीहरूलाई चाहिँ लघु कर्जाहरू दिने र अब गरिराखेका छन् भने पनि उनीहरूको स्तर वृद्धि गर्ने किसिमले ती व्यवसायहरूलाई चाहिँ स्तर वृद्धि गर्ने किसिमको हामीले लघु कर्जा पनि दिने हाम्रो एउटा कार्यक्रम छ भने साथसाथै त्यतिले मात्र नपुग्ने भएको हुनाले उनीहरूको क्षमता अभिवृद्धिका तालिमहरू मार्फत त्यसलाई थप अझ चाहिँ राम्रो गर्नको लागि हामीले यी कार्यक्रमहरू एउटा चाहिँ व्यावसायिकतातिर, अर्को क्षमता विकास, यी दुईटैको माध्यमबाट उनीहरूको जीवनमा केही परिवर्तन गर्न सकिन्छ कि भन्ने किसिमले यी कार्यक्रमहरू ल्याएको छ, जस अन्तर्गत विभिन्न क्षमता विकासका तालिमहरू हामीले विगत वर्षदेखिहरू अहिले यो चालु आर्थिक वर्षमा पनि सञ्चालन गर्दै आइरहेका छौँ। अब यस चालु आर्थिक वर्षमा हामीले 8 प्रकारका तालिमहरू सञ्चालन गरिराखेका छौँ। विशेष गरेर एउटा यो मोटर चालक, सवारी चालक, हलुका सवारी चालक तालिम सम्बन्धी छ। त्यसमा हामीले 62 जनालाई तालिम दिने लक्ष्य राखेका छौँ र त्यो प्रक्रियामा रहेको छ। सहभागीहरू हामीले चाहिँ सङ्कलन गरि नै सकेका छौँ। त्यसको आवेदनहरू खुला रूपमा हामीले खोलेर करिब 650 जनाको माग आएको छ, तर हामी 62 जनालाई हामी त्यो दिन सक्ने हिसाबले हामीले योजना बनाइरहेका छौँ। त्यसै गरेर लोकसेवा तयारी कक्षा भनेर भनेका छौँ। अब यो संवैधानिक अङ्ग लोकसेवा आयोगले विभिन्न पदका उहाँहरू चाहिँ विज्ञापन गर्छ। त्यो विज्ञापन गर्ने क्रममा हामीले चाहिँ खरदार र नासुलाई केन्द्रित गरेर विशेष गरेर मधेसी, मुस्लिम, दलित, आदिवासी जनजाति समूहकै वर्गहरूको लागि त्यो कार्यक्रम भएको हुनाले त्यही वर्गका युवा युवतीहरूलाई समेट्ने गरी 200 जना व्यक्तिहरूलाई लोकसेवा आयोगको तयारी कक्षा हाम्रो सञ्चालन भइरहेको छ। चैत्र 5 गतेदेखि यो 75 दिनको कार्यक्रम हो। 2.5 2.25 घन्टासम्म यो चाहिँ पढाइ हुन्छ। यो चाहिँ चलिरहेको छ भने अर्को चाहिँ हामीले मेकअप एक महिने चाहिँ मेकअप तालिम छ। त्यसमा चाहिँ 29 जनालाई हामीले तालिम दिइराखेका छौँ अहिले। त्यसै गरेर अब यो मोबाइल मर्मत तालिम छ। मोबाइल मर्मत तालिममा पनि हामीले 20 जनालाई तालिम सञ्चालन गरिराखेका छौँ। त्यस्तै यो कुक तालिम छ। कुक तालिमको लागि पनि 20 जनाको हामीले चाहिँ सञ्चालन भइरहेको छ। त्यसै गरी ब्युटिसियन तालिम छ। ब्युटिसियन तालिममा पनि 20 जनालाई हामीले तालिम दिइराखेका छौँ, अहिले प्रदान गरिरहेका छौँ। त्यसै गरी अचार बनाउने तालिम छ। यी सबै तालिमहरू हाम्रो चाहिँ अहिले सञ्चालन भइरहेका तालिमहरू छन्। साथसाथै गत आर्थिक वर्षमा पनि हामीले यस्तै प्रकृतिका तालिमहरू सञ्चालन गरेका छौँ। केही स्वरोजगार भएको पनि हामीले पाएका छौँ। तालिम गरेर यसको उद्देश्य स्वरोजगार बनुन्, उनीहरूको चाहिँ आर्थिक अवस्था अलिकता राम्रो बनोस्, घर परिवारलाई शिक्षा दीक्षामा पनि सबल होस् भन्ने उद्देश्य नै यसको उद्देश्य रहेको हुनाले धेरैजसो व्यक्तिहरू अहिले कस्तो छ भने यहाँले चाहिँ जुन हामीले तालिम दिएको र उनीहरू स्वरोजगारको कुरो गर्नुभयो, ती व्यक्तिहरू घरभित्रै टोल छिमेकमा अब जस्तो ब्राइडल मेकअप सम्बन्धी हामीले मेकअप तालिम चलाइरहेका छौँ।
धेरैजसो चाहिँ अझै पनि हाम्रो चाहिँ मधेसी मुस्लिम कम्युनिटीमा के छ भने आफ्नो छोरीहरूलाई विशेष गरेर यस्ता प्रकृतिका तालिमहरूमा उहाँहरूले लिनुहुन्छ र पसल खोल्नलाई अलिकता घर बाहिर जानलाई पनि घरको चाहिँ अलिकता त्यो सहज वातावरण उहाँहरूको अझै पनि राम्रोसँग हुन नसकेको अवस्थामा उनीहरूले घरबाटै त्यो सेवाहरू प्रदान गरिराख्नु भएको छ। जस्तो कसैको चाहिँ अब मेकअप गरिदिनु पर्यो, दुलहीको मेकअप गरिदिनु पर्यो भने उहाँहरूले निश्चित फिस लिने र घरैमा गएर गरिदिने, त्यो घरको अनुमति लिएर अहिले पनि त्यस्तो हामीले चाहिँ देखिरहेका छौँ। त्यस्तै चाहिँ अब लोकसेवा आयोगको तयारी कक्षा मार्फत उनीहरूले प्रतिस्पर्धात्मक उसमा सुरु सुरुमा धेरै गाह्रो थियो हामीलाई, अहिले चाहिँ त्यो तालिममा उनीहरू चाहिँ निरन्तर सहभागी भइरहेका छन् र केहीले चाहिँ लोकसेवा आयोगकै उसमा प्रतिस्पर्धामा पनि नाम निकालेको हामीले चाहिँ देखेका छौँ। साथसाथै व्यवसाय उसमा पनि धेरै राम्रो सुधार गरेको हामीले पाएका छौँ। जब यो तालिम लिइसकेपछि उनीहरू स्वरोजगारका लागि हामीबाट लघु कर्जा पनि लिइराख्नु भएको छ। त्यो हुनाले दुईटैको तादात्म्यताका आधारमा अब व्यवसायहरू सञ्चालन गरेको हामीले स्थानीय स्तरमा देखेका छौँ। जस्तो चाहिँ हिजोको दिनमा पान पसल गरिराखेका मान्छे अहिले चाहिँ यसो फ्रिज राखेर त्यहाँ चाहिँ अब चिसो चिसो बेच्ने अलिकता त्यसलाई स्तर वृद्धि पनि गर्नुभएको छ र उहाँहरूको चाहिँ यहाँ आएर हामीलाई चाहिँ किस्ता पनि बुझाइराख्नु भएको छ। त्यो दुइटैको चाहिँ तादात्म्य हुने गरी हाम्रो तालिमहरू भएको हुनाले ठ्याक्कै यति नै सङ्ख्यामा हामीले यो गरेका छौँ भन्ने किसिमको अभिलेख त हामीले राखिसकेका छैनौँ। तर समग्रमा हेर्दाखेरि कम्तीमा पनि 20% जति हामीले तालिम दिएका 20% जति व्यक्तिहरू स्वरोजगारमा भएको हामीले पाएका छौँ र यो आगामी आर्थिक वर्षमा हामीले चाहिँ यो 4-5 वर्ष अवधिमा हामीसँग तथ्याङ्क छ, कसले कसले तालिम लिनुभएको छ, के के तालिम लिनुभएको छ भन्ने पनि हामीसँग तथ्याङ्क भएको हुनाले उहाँहरू के के गरिराख्नु भएको छ भन्ने किसिमको एक किसिमको हामी चाहिँ त्यो अभिलेख पनि राख्ने योजनामा छौँ। तर यसले चाहिँ उनीहरूको उस जीवनमा केही न केही परिवर्तन भएको हामीले पाएका छौँ। त्यो परिवर्तन भनेको आज चाहिँ लोकसेवा आयोगको तयारी कक्षाहरूमा एकदम राम्रो उनीहरूको उपस्थिति देखिएको छ। उनीहरू चाहिँ एकदम सक्रियतापूर्वक रूपमा लागेको हामीले अनुगमनको क्रममा भेटाएका छौँ। त्यस्तै अरू तालिमहरूमा पनि एकदम हिजोको भन्दा अलि स्मार्टली उनीहरू चाहिँ बाहिर आइरहेको भनेको एउटा राम्रो परिवर्तन हो जस्तो लाग्छ। कम्तीमा घरबाट बाहिर आउने, तालिम लिन सक्ने ठाउँसम्म आउन सक्ने वातावरण बन्नु भनेको यो बिस्तारै परिवर्तनको हामीले चाहिँ अनुभव देखेका छौँ। यसको अब परिणामै हामीले खोज्ने हो भने अझ 1-2 वर्षमा हामीले राम्रो परिणाम नेपालगञ्जमा देख्न सक्छौँ जस्तो लाग्छ। अब यो वास्तवमा चाहिँ अब व्यक्ति व्यक्ति पछि फरक फरक पनि छ। कसैले जसले बुझ्नु भएको छ उहाँहरूले आफै पनि यस्ता किसिमका कार्यक्रम स्थानीय स्तरमा वडा स्तरबाटै बजेटहरू राख्नु भएको छ। अब विशेष गरेर यो मानवीय विकासमा विकासको लगानीको लागि अझै पनि राम्रो वातावरण बनिसकेको मैले देखेको छैन समग्रमा हेर्दाखेरि। अब जसले चाहिँ वास्तवमा मानवीय विकासमा हामीले चाहिँ लगानी गऱ्यौँ भने यसको प्रतिफल आजको 2 वर्ष 4 वर्षपछि देखिन्छ भन्ने किसिमले उहाँहरूले एक किसिमले चाहिँ आफ्नो चाहिँ भोगाई, आफ्नो चाहिँ अनुभव, अरू ठाउँको चाहिँ एउटा सबै कुरोहरू जुन सिक्नु भएको छ या देख्नु भएको छ या यताउताको जुन चाहिँ समाचारबाट पनि उहाँले बुझ्नु भएको छ, त्यो हिसाबले बुझ्ने चाहिँ जो अध्यक्षज्यूहरू हुनुहुन्छ या जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँ चाहिँ राम्रै भएको पनि हामीले पाएको छौँ। तर समग्रमा हेर्दाखेरि तुलनात्मक रूपमा सामाजिक विकासको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा त्यति ध्यान पुग्न सकेको छैन कि जस्तो लाग्छ मलाई। यस्ता किसिमका तालिमहरूलाई अलि फरक ढङ्गले गर्ने कि भन्ने एउटा चाहिँ हामीले पनि एउटा चाहिँ अनुभव गर्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि गैर सरकारी संस्थाहरूबाट गर्ने कार्यक्रमलाई एउटा किसिमले अलि लामो अवधिका तालिमहरूलाई हामीले चाहिँ यो अब यो भेरी जस्तो यो व्यावसायिक तालिम शिक्षा तथा तालिम परिषद भन्ने छ, सिटिभिटी जसलाई भन्छौँ, सरकारी लेभलबाटै चाहिँ एउटा स्वायत्त निकाय पनि हो। हामीले दिने तालिमहरू अहिले कसरी छ भने आफ्नो किसिमको चाहिँ अब विभिन्न किसिमका गैर सरकारी संस्थाहरू मार्फत पनि हामी दिइरहेका छौँ, जसको चाहिँ उद्देश्य र यतातिर चाहिँ गर्नुपर्ने कामको तादात्म्यता मिलिरहेको जस्तो अलिकति नभएको जस्तो आफैलाई अनुभव भइरहेको हुनाले शाखाको एउटा सोच के रहेको छ भने यस्ता लामा प्रकृतिका तालिमहरू सकभर सिटिभिटीबाट मान्यता प्राप्त भएका इन्स्टिच्युटहरू मार्फत गराउने, जसको चाहिँ सम्बन्धित क्षेत्रमा एउटा चाहिँ माथिबाटै सम्बन्ध त्यो विषयमा तालिम दिन सक्ने भनेर उनीहरूले पूर्वाधार लगायत सबै कुराहरू हेरेर सम्बन्धित इन्स्टिच्युटलाई यो तालिम गर्नु, यो तालिम गर्नु भनेर उहाँहरूलाई चाहिँ सम्बन्धन दिइएको हुन्छ। त्यसका आधारमा हामीले चाहिँ अब गर्ने प्रयास यस वर्षबाट सुरु गरेका छौँ र आगामी वर्षको त्यो नीति तथा कार्यक्रममै हामीले लामो प्रकृतिका कार्यक्रमहरू सिटिभिटीबाट मान्यता प्राप्त भएका संस्थाहरूबाट गर्ने योजना हामीले एउटा बनाएका छौँ। त्यसले गर्दा के हुन्छ भने व्यक्तिको स्किल टेस्ट पनि गर्न सकिने एउटा चाहिँ आधार बन्न सक्ने देखिन्छ। अब अहिले हामीले गर्दाखेरि त्यो चाहिँ स्किल टेस्ट चाहिँ नहुँदाखेरि एउटा चाहिँ प्रमाणपत्रको रूपमा रहने, व्यक्तिसँग सिप त रहने, तर त्यो सिपलाई एउटा चाहिँ प्रमाणित रूपमा दिने निकाय भनेको त व्यावसायिक शिक्षा तथा तालिम परिषद हो। उसको चाहिँ उसमा चाहिँ सम्बन्धित इन्स्टिच्युटहरूले त्यो लिन पाउँछन्, परीक्षामा सहभागी गराएर उहाँहरूलाई त्यो अथोरिटी हुन्छ।
त्यसरी हामीले गऱ्यौँ भने त्यो तालिम प्रमाणपत्रको आधारमा त्यो व्यक्ति विदेशमा पनि जान सक्ने, उसको एउटा चाहिँ वैधानिक रूपमा चाहिँ नेपाल सरकारको स्वायत्त निकाय एउटा सिटिभिटीको चाहिँ सम्बन्धन लिएको संस्थाको चाहिँ प्रमाणपत्र पनि रहने, व्यक्तिको प्रमाणीकरण पनि भयो। त्यो प्रमाणीकरणको आधारमा उसले कुनै यहीँ पनि रोजगार पाउन सक्ने एउटा रह्यो। अर्को कुरो यो मान्छे दक्ष व्यक्ति हो भन्ने एउटा चाहिँ आधिकारिक निकायको प्रमाणपत्रले धेरै ठुलो फरक पार्ने भएको हुनाले हामी एकातिर त्यो सोच बनाइराखेका छौँ।
नेपालगञ्ज उपमहानगरका 23वटै वडाबाट सहभागी रहेका किशोर किशोरीले उपमहानगरपालिकाले आफूहरूलाई सिप दिएर स्वरोजगार बन्न ठूलो गुण लगाएको बताउनुहुन्छ।
नगरपालिकाले खोलेको थियो भ्याकेन्सी, मतलब खोलेको थियो ट्रेनिङ, त्यहीमा हामीले आवेदन फारम दियौँ, त्यहाँबाट म पढ्न गएँ। अनि हामीले यो फेसदेखि लिएर मेकअप क्लाससम्म सिक्यौँ। अहिले हामी हालसालै पहिला चाहिँ हामीले त्यही यो जान्थेनौँ कि हामीलाई फेसको केयर कसरी गर्नुपर्छ भनेर। हामीले यहाँ आउँदाखेरि सबभन्दा पहिला त हाम्रो फेस केयर सिक्यौँ। फेस केयरमा हामीले पहिला टोनर युज गर्ने, त्यसपछि मोइस्चराइजर युज गर्ने, अनि जुन क्रिम जुन हुन्छ हामीले युज गर्ने त्यो चाहिँ युज गर्नुपर्छ। आइब्रो बनाउन सिक्यौँ, अनि कुन पार्टीमा कस्तो मेकअप गरेर जाने त्यो पनि सिक्यौँ। अनि अब अहिले चाहिँ हामी भर्खरै डे पार्टी र इभिनिङ पार्टी मेकअप चाहिँ सिकिरहेको छौँ।
हामी अहिले ब्युटिसियनको तालिम लिइराखेको छौँ। म्यामले राम्रै सिकाइराख्नु भएको छ। योभन्दा राम्रो अब एडभान्स आएको भएदेखि अझै राम्रो हुन्थ्यो नगरपालिकादेखि। यो सिकिसकेपछि जस पसलहरू खोलेरै केही गरौँला भन्ने विचार हो।
हामीलाई त्यो मेकअप गर्ने मतलब मेकअपभन्दा अगाडि गर्ने के गर्ने कस्तो गर्ने केही नै थाहा थिएन। यहाँ आएर बल्ल थाहा भयो कि मेकअपभन्दा पहिला पनि केही न केही सिटिएम प्रोसेसहरू मेकअपको लागि प्रिपेयर गर्नको लागि त्यो सिटिएम प्रोसेस गर्नुपर्छ। अनि धेरै कुराहरू मेकअपमा सिकेँ। मेकअपको नाम थाहा थिएन हामीलाई, सामानहरू थाहा थिएन, कस्तो कस्तो युज गर्ने, कस्तो कस्तो खाले गर्ने। त्यहाँ म्यामले, हाम्रो यहाँ अरुणा म्यामले धेरै नै कुरा सिकाउनु भयो हामीहरूलाई, बेसिक नलेजहरू दिनुभयो। अनि प्रोफेसनलमा के के कस्तो हुन्छ, कस्तो कस्टमरहरूलाई पनि कसरी डिल गर्ने, कसरी के गर्ने, जस्तो अब आफ्नो कोही कोही यहाँबाट गएर पनि के के आफ्नो व्यवसाय पनि गर्न खोज्छन् होला, उहाँ त्यसको बारेमा पनि धेरै कुरा नलेजहरू दिनुभयो। न्युड मेकअप अनि पार्टी वेयर मेकअप अनि सफ्ट स्मोकी, धेरै धेरै कुरा त्यसमा अब म धेरै एक्सप्लेन पनि गर्न सक्दैन, तर धेरै कुराहरू सिकेँ।
नेपालगञ्ज उपमहानगरले आगामी वर्षमा पनि यस्तो खालका स्वरोजगारमूलक कार्यक्रमलाई प्राथमिकता दिँदै बढ्दो बेरोजगार समस्याको हल आफैमा निकाल्न सक्ने भएकोले यस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेर अघि बढ्न आवश्यक रहेको छ। हामी हाम्रो नेपालगञ्ज कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नेपालगञ्ज 78@gmail.com मा वा नेपालगञ्ज उपमहानगरपालिकामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँका जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। फेरि हाम्रो भेट महिनाको अन्तिम दिन नयाँ कार्यक्रमका साथ हुनेछ। हवस् त, नमस्कार।